म त स्टार्टिङ भएदेखि रोको रोयो।
गुन्डाहरूले।
गुन्डाहरूले पिट्दाखेरि रुन मन लाग्यो।
यस्तो खतरा मुभी बनाउँछ भनेदेखि त नेपालमै बसेर हेर्दिने भने कहीँ जानै पर्दैन।
जनै लगाउनुहुन्छ कि हुन्न?
नाइ, म त नेवार हो नि।
एकदमै राम्रो, एकदमै राम्रो। यति रोयो कि यति रोयो कि रुँदा रुँदा हुनै भएन, धेरै रोयो।
दिदी बहिनी आमाहरू चाहिँ अलिकति मसँग रिसा जस्तो हुन्छ नि होइन, पेट बोकेको स्वास्नीलाई त्यसो हातै नहाल्ने हुन्थ्यो।
म आफै नसकेर मिरुना भएर पठाइदिएँ, मिरुना पनि आत्तिहाल्यो एकछिनपछि। त्यो बेला त्यो आफै के गर्ने गर्ने हुँदो रहेछ त्यो बेला। बुवाको चित्त दुखाइ या नबोलेका कुराहरू पनि धेरै हुन्छन् होला।
ए भाइ।
हजुर दाइ।
भोलिको के छ त प्लान?
भोलि त फिल्म हेर्ने दाइ।
कोसँग बसेर हेर्ने?
बालन लगेर हेर्ने दाइ।
सो यतिखेर यो जनै हराएको मान्छेको चौथो हल भिजिट हो र हामी केएल टावरमा छौँ र एकदमै दर्शकहरू यहाँबाट उत्साहित हुँदै निस्किनु भएको छ। कस्तो लाग्यो तपाईँलाई सिनेमा?
एकदमै राम्रो, एकदमै राम्रो। स्टार्टिङदेखि एकदमै मार्मिक, एकदमै। म त स्टार्टिङ भएदेखि रोको रोयो। म त आफ्नो जीवन मेरो भाइको जीवनसँग सम्बन्धित जस्तो लाग्यो, मलाई त एकदमै रुन मन लाग्यो।
कलाकारको काम कस्तो लाग्यो?
एकदमै राम्रो।
अभिनय चाहिँ मन पर्यो?
हजुर, सबै
सबै राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँलाई?
टिपिकल एकदमै एउटा रियल एक्टिङ छ होइन, एउटा कथालाई चाहिँ पात्रहरूले चाहिँ एकदमै धर्म निभाउनु भएको छ, अर्ग्यानिक छ, राम्रो छ। Thank you.
कस्तो लाग्यो
एकदम रमाइलो, राम्रो छ, सबैजनाले हेरिदिनु होला।
आज एकदम आँसु नै आयो आज विजय दाईको मुभी हेरेर।
बवाल छ। एकदम इमोसनल, हजुर, एकदम राम्रो।
पक्कै पनि अहिलेको लागि हेर्न लायक एउटा सिनेमा नेपाली चलचित्र क्षेत्रमा एउटा बनेको भनेर कमेन्टहरू पाइरहेका छौँ र हामी दर्शक।
नमस्ते, एकदम गुड छ।
कस्तो लाग्यो काम चाहिँ कलाकार?
अनि एकदम राम्रो छ, एकदमै गुड।
स्टोरी
एकदम मन पर्यो, दामी रहेछ कि, एकदम गुड लाग्यो।
एकदम दामी, एकदम
हस्, thank you.
एकदम एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम
खतरा।
एकदम राम्रो लाग्यो, रुन मन हजुर, एकदम।
पर्यो? तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
Very nice.
राम्रो लाग्यो, इमोसनल भयो बाबु रोएर कस्तो।
किन रुनु भएको तपाईँ?
के फिल भयो भन त?
के कुराले छोयो भन्नु त?
गुन्डाहरूले।
गुन्डाहरूले पिट्दाखेरि रुन मन लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम।
एकदमै राम्रो छ, एकदमै बबाल छ, अझै धेरै राम्रो। पूर्णबहादुरको सारङ्गीभन्दा बबाल लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो।
एकदम धेरै रुनु पनि भएको थियो।
हजुर, एकदम।
के कुराले मन छोयो तपाईँले रुनु भएको?
सबै एकदम फिल्मको पुरै कुराले मन छोयो क्या। Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई सिनेमा?
Very emotional.
Film साह्रै राम्रो लाग्यो। 7 वर्षपछि हेरेको नेपाली फिल्म। मेन कुरो जनैले गर्दाखेरि।
तपाईँले जनै लगाउनु भएको छ?
लगाएको छु, यहीको महत्त्व बुझेको छु मैले।
फिल्म एकदम राम्रो छ। यो फिल्मले राम्रो मार्केट पनि लिनुपर्छ जस्तो लाग्छ र हेर्न बस्ने मानिसहरूले मैले किन हेरेछु भन्नु पर्दैन, एकदम खुसी भएर र त्यो आफ्नो परिवारको अवस्थाहरू, म कुन अवस्थामा छु, म कसरी हिँड्दैछु भन्ने आदि इत्यादि कुराहरूलाई पनि यो फिल्मले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ मानिसहरूलाई चाहिँ आकर्षण गर्छ जस्तो लाग्छ र यो फिल्म सुपर डुपर हिटै हुनुपर्छ जस्तो मलाई लाग्छ।
एकदम दामी, राम्रो छ, एकदम एकदम त्यो म्यासेज एकदम राम्रो छ क्या, एकदम यो एकदम राम्रो छ, एकदम बेस्ट विसेस छ यो फिल्मलाई।
तपाईँलाई कस्तो लाग्यो?
एकदमै धेरै टाइमपछि मैले नेपाली मुभी हेरेको। यस्तो खतरा मुभी बनाउँछ भनेदेखि त नेपालमै बसेर हेर्दिने भने कहीँ जानै पर्दैन।
जनै लगाउनुहुन्छ कि हुन्न?
नाइ, म त नेवार हो नि।
मुभी आउटस्ट्यान्डिङ छ, एकदमै राम्रो छ। नेपाली कथानक चलचित्र, यस्ता यस्ता चलचित्रहरू फेरि फेरि पनि आइराख्नुपर्छ। All the best for this team.
एकदमै राम्रो छ, एकदमै रौने रमाइलो, एकदम सबै थोक भएको एकदम राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो फिल्मको?
सबै चिज राम्रो।
लास्टमा उडेरै छोड्यो, त्यो चाहिँ राम्रो लाग्यो है, एकदम।
अन्तिममा बाबै नमर्या भए चाहिँ राम्रो हुन्थ्यो, मरिहाल्नु पर्यो, ठिकै छ।
ओके, तपाईँलाई कस्तो लाग्यो?
बेस्ट, एकदम एकदम रुँदा रुँदा आँखा सुन्यो।
इमोसनल हुनुभयो?
बेस्ट विशेष है त। ल
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो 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 छ।
तपाईँलाई कस्तो लाग्यो? मन पर्यो? ए, तपाईँहरूलाई कस्तो लाग्यो सिनेमा? दामी। फिल्म कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, ठिकैको छ, मिडियम।
हजुर, के कुरा चाहिँ तपाईँलाई चलचित्रको अलि यो चाहिँ अलि राम्रो छ जस्तो लाग्यो?
यो अलिकति अब मान्छेको स्ट्रगल, विशेष गरेर कस्तो स्ट्रगल हुन्छ भन्ने कुरा, जीवन लाइफ स्ट्रगलसँग सम्बन्धित देखिन्छ।
धन्यवाद, धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदमै मन पर्यो साह्रै।
के कुरा चाहिँ चलचित्रको मन पर्यो तपाईँलाई?
मलाई त सुरुदेखि अन्तिमसम्म सबै नै मन पर्यो।
कलाकारको काम चाहिँ कस्तो लाग्यो?
कलाकार एकदमै राम्रो, एकदमै राम्रो। यति रोयो कि यति रोयो कि रुँदा रुँदा हुनै भएन, धेरै रोयो। एकदम मन पर्यो सबै, एकदमै राम्रो, एकदम राम्रो। ल बेस्ट।
फर्स्टदेखि लास्टसम्म रोएको रोएँ एकदम।
भयो?
हजुर।
के कुराले चाहिँ छोयो मन?
सबै अब बाबालाई सबै कुराबाट एकदम प्रभावित भएँ होइन। अब भनेर यहाँ सम्भवै छैन, लामो हुन्छ कहानी।
हजुरलाई कस्तो लाग्यो?
एकदम फिल्म राम्रो छ। नेपाली समाजमा घटेको घटना होइन, वास्तविक जीवनसँग जोडिएको भएकाले यथार्थ खालको राम्रो, एकदम सबैलाई मनपर्ने खालको छ हजुर है। हजुर एकदम राम्रो छ, उहाँहरूले गरेको अभिनय पनि राम्रो छ हजुर। हजुर।
सो मच, हस्, धन्यवाद छ। र यतिखेर कलाकारहरू पनि दर्शकले भेटिराख्नु भएको छ, एकदम फोटो खिच्ने उहाँहरूले चाहिँ माया साटासाट गरिरहेको हामीले तपाईँलाई देख्न सक्छौँ। यो चाहिँ चौथो हल भिजिट हो। योभन्दा अगाडिका हल भिजिटको फुटेजहरू पनि सायद तपाईँहरूलाई प्राप्त भएको छ होला। र एकदम धेरै दर्शकको एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। उहाँहरूले सबै कलाकारलाई उत्तिकै माया दिनुभएको छ। सो तपाईँले हेर्न छुटाउनु भएको छ भने नछुटाउनु होला, जनै हराएको मान्छे हलमा लागिरहेको छ। ओके, यो चौथो हल भिजिट हो आज। सो कस्तो लागिरहेछ, रेस्पोन्स कस्तो पाइराख्नु भएको छ जेन्युन भित्रैबाट? अब गौरवजीबाटै जाउँ, किनभने अलिक पछि लामो समय भयो तपाईँ
यहाँ होइन, मेरो लागि चाहिँ साँच्ची भन्नुपर्दा यो चिजहरू अलिकति ग्याप पनि भइसकेको थियो होइन, अलिकति ग्याप पछि नै म आएको, तर एकदम फर्स्ट डे हो आज। तर जुन हिसाबको रेस्पोन्सहरू पाइरहेका छौँ हामीले एकदम उत्साहजनक। पर्सनली म मेरो कुरा गर्नुपर्दा म एकदम खुसी नै छु भनौँ न, जुन हिसाबको रेस्पोन्स आइरहेको छ। अब दिदी बहिनी आमाहरू चाहिँ अलिकति मसँग रिसाए जस्तो हुन्छ नि होइन, पेट बोकेको स्वास्नीलाई त्यसो हातै नहाल्ने हुन्थ्यो भन्ने खालको हुन्छ नि। अनि इभन भिनाजु भिनाजु भन्दै दौड्दै आएर फोटो खिचाउन आउने, त्यो देख्दा खुसी नै लाग्छ। एज एन एक्टर कतै न कतै मैले मेरो क्यारेक्टरलाई न्याय गराएर छु र त उहाँहरूलाई त्यो अलिकति रिस उठ्यो होला नि त होइन। त्यो रिस उठाइ उठाइ भए पनि आफूलाई चाहिँ मनमा नै भित्र चाहिँ खुसी लाग्दो रहेछ, जे होस् मैले आफ्नो क्यारेक्टरलाई चाहिँ न्याय गरेको छु भन्ने हिसाबले एकदम खुसी छु। एकदमै राम्रो लाग्यो आज फर्स्ट डेको रेस्पोन्स जुन आइरहेछ। होपफुली यो दिन बित्दै गएपछि अझ अझै बढ्दै जाओस्।
ओके, मेरो न आज त अडियन्ससँग बसेर हेर्नुभयो तपाईँले होइन, त्यो रेस्पोन्स, त्यो सिटी कस्तो फिल भयो?
एकदमै त्यो एनर्जी यस्तो स्ट्रङली फिल गरेँ मैले। जहिले पनि अब प्रिमियरमा मुभी हेर्ने बानी परेको थियो मलाई चाहिँ होइन। योपालि म सुटले गर्दा प्रिमियरमा आउन पाइनँ, तर आज अडियन्ससँगै हेर्न पाउँदा अझ छुट्टै किसिमको माहौल देखिरहेको थिएँ। सिटी बजिरहेको थियो, रोइराख्नु भएको थियो, हाँसिराख्नु भएको थियो, सबै खाले इमोसन्सहरू चाहिँ एकैचोटि उहाँहरूको सँगसँगै बसेर एक एक्सपिरियन्स गर्न पाउँदा चाहिँ एकदमै अर्कै आनन्द आइरहेको छ अहिले।
जस्तो अब विजय दाईसँगको जोडीमा त्यो होइन, तपाईँको अलि जुन नजिक हुँदाखेरि चाहिँ दर्शकले एकदमै मन पराएर कोही सिटी मजा बजाइराख्नु भएको थियो कि जोडी मन पराए जस्तो लागिरहेको थियो हामीलाई, के भन्नुहुन्छ?
ओहो, यस्तो हो। अब त्यो अघि गौरव दाइले भने जस्तो कहिलेकाहीँ क्यारेक्टरसँग जोडिएर गइसकेपछि, विजय बराल हो नि त, त्यो क्यारेक्टरसँग जोडिएर गइसकेपछि दर्शकलाई त रमाइलो लाग्दिएको अवस्था पनि जस्तो लाग्छ। त्यो बेला खुसी हुँदा जस्तै मिरुनाको फर्स्ट इन्ट्रीमा यसरी हेरिरहँदा चाहिँ मान्छे खुसी भइरहेको थियो होइन। त्यो हिसाबले क्यारेक्टरसँग जोडिनु भयो र त्यो क्यारेक्टरको त्यो पात्रसँग जोडिँदा राम्रो लाग्थ्यो उहाँहरूलाई, त्यही भएर खुसी भइरहनु भएको अवस्था जस्तो लाग्छ।
हजुर, सीतारामको क्यारेक्टर चाहिँ होइन दर्शकले कतिको रिलेट गर्नु भएको छ जस्तो लागेको छ?
प्रायः दर्शकले रिलेट गर्नुहुन्छ, किनकि सीताराम यस्तो पात्र छ जोसँगको दिदीसँगको सम्बन्ध, उसको बुवा र आमासँगको सम्बन्ध, साथीसँगको सम्बन्ध र भेटिने कोही एकहोरो माया गर्ने पात्रकोसँग सम्बन्ध, त्यो सब फरक फरक सम्बन्धसँग चाहिँ ऊ जेन्युनली लागिरहेछ। इमान्दार भएर केही चिज गरिन्छ भने, त्यो प्रयास गरिन्छ भने कोही मान्छे चाहिँ अगाडि बढ्दैन, केहीलाई अब्सट्याकल आइरहन्छ। त्यो त्यस्तै पात्र हो सीताराम। त्यो भएर उहाँसँग रिलेट गरिरहनु भएको छ। बिचरा यसलाई केही भइदियोस् न भन्ने अपेक्षामा दर्शक पनि कुदिरहनु भएको छ त्यो मोसन सँगसँगै। त्यो हिसाबले चाहिँ दर्शकले सीतारामसँग अनि भेट्ने पात्रसँग आफैलाई रिलेट गरिरहनु भएको छ। कोही भिनाजु भइरहनु भएको छ, कोही मामा भइरहनु भएको छ, कोही बुवा भइरहनु भएको छ, कोही आमा भइरहनु भएको छ। दिनभरि आज हेरिरहँदा दिउँसो झन् हामीलाई त एकदम बुवा, त्यो बुवा रुनु भएको इमेज आउँदा बडा कस्तो कस्तो।
तपाईँको आँखा पनि रसाएको थियो, तपाईँलाई त अझै अँगालो मारेर।
म आफै नसकेर मिरुना भाट पठाइदिएँ, मिरुना पनि आत्तिहाल्यो एकछिनपछि। त्यो बेला त्यो आफै के गर्ने गर्ने हुँदो रहेछ त्यो बेला इमोसनल जर्नीमा, किनकि सिनेमामा इमोसनल जर्नी नभए पनि काहीँ न कतै दिमागमा हानिदिँदो रहेछ अनि कुनै कुरा रिलेट भएर रोइहाल्नु हुँदो रहेछ क्या, त्यो अवस्था देखिन्छ। अनि त्यही भएर पात्रसँग पक्कै पनि रिलेट भइरहनु भएको छ सबै पात्रसँग जस्तो लाग्छ।
ओके, सम्बन्धको धागो बचाउन कतिको सहज रहेछ?
सहज छ छैन त्यो त अब ठ्याक्कै अब सहज छ कि छैन भन्ने कुरामा चाहिँ क्वेसन हुन्छ होइन, रहेछ भन्ने कुरा पनि अब भनौँ न कतै न कतै अब मुभीको पात्रहरूकै क्यारेक्टरहरूकै कुरा गर्ने भने जस्तो अब मेरै क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ कतै न कतै केही गल्तीहरू गरे भएर तर एक खालको रियलाइजेसन चाहिँ हुन्छ होइन। तर या मान्छे हो, ह्युमन बिङबाट कहिले न कहीँ त्यो के अरे गल्तीहरू भइ नै हाल्छन् होइन। म यस्तो गर्छु नै भनेर त कसैले पनि गर्दैन होइन। सिचुएसनले फरक पार्ने कुरा हो कि म सधैँ त्यस्तो या म त्यस्तो गर्छु नै भनेर त को मान्छे नै हिँड्छ र होइन। तर सिचुएसन कहिलेकाहीँ त्यस्तो आइदिन्छ र कहिलेकाहीँ सम्बन्धहरू बिग्रिन सक्लान्, तर त्यो लङ लास्टिङ भन्ने कुरा होइन, खै क्षणिक चाहिँ हुन्छन् जस्तो लाग्छ। त्यसलाई फेरि आफूले कसरी चाहिँ सुधार्ने, सुमधुर बनाउने भन्ने चाहिँ त्यो आफैमा भर पर्ने कुरा हो।
ओके, जस्तो टिकटकमा मिरुनाको एकदमै एउटा राम्रो प्लट नै आइरहेको छ कि सामाजिक सञ्जालमा होइन, अनि कमेन्टहरू पनि त्यो प्रकारको आइरहेको छ, कतिपयले देख्नु भएको छ होला, कतिपयले देख्नु भएको छैन। चलचित्र हेर्न आउनेले त्यसरी राखिदिइराख्दाखेरि चाहिँ आफ्नो महत्त्वपूर्ण जुन एउटा प्लट नै त्यसरी बाहिर आउँदाखेरि चाहिँ अलिक कस्तो नमज्जा जस्तो पनि भइरह होला नि त होइन?
अब त्यो सरप्राइज एलिमेन्टहरू यो चलचित्रमा भएको एकदमै भनौँ न त्यो महत्त्वपूर्ण क्षणहरू चाहिँ त्यसरी आउँदाखेरि अलिकति नमजा चाहिँ लाग्छ। हलमै आएर सबैले नै हलमा आएर त्यो कुरा चाहिँ एक्सपिरियन्स गर्न पाए अझ राम्रो हुन्थ्यो होला जस्तो पनि लाग्छ। फेरि एक प्रकारले सोच्दा उहाँलाई त्यही पार्ट चाहिँ एकदमै मन परेर पनि फेरि खिचेर हाल्नुभयो होला जस्तो लाग्छ होइन। तर अब हामीले भन्नै पर्दाखेरि चाहिँ त्यसरी खिचेर नै चाहिँ नहालिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो। हालिदिनु भएन भने चाहिँ अरू अडियन्सहरूले पनि त्यो एउटा सरप्राइज जस्तो कुरा चाहिँ होइन हलमै आएर एक्सपिरियन्स गर्दा अझ उहाँहरूलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ भन्ने चाहिँ लागिरहेको छ। त्यही हो, त्यसरी भिडियो नै खिचेर चाहिँ नहालिदिनु भएको भए चाहिँ अझ बेटर हुन्थ्यो होला।
जस्तो भोलि शनिबार छ, बुवा खुवाउने औँसी पनि, कुशी औँसी पनि छ होइन, बुवासँगको सम्बन्ध पनि एउटा यो चलचित्रमा एकदमै स्ट्रङली देखाइएको छ होइन। अब विशेष गरेर बुवासँग सम्बन्धित केही छ चलचित्रलाई लिएर भोलिको दिनमा, भोलिको दिनलाई स्पेसल बनाउनेको लागि दाइबाट अपिल जाओस्।
यसो छ, अब बुवाको मुख हेर्ने दिन विशेष छ, यसमा पनि विशेष बुवा र छोराको कनेक्सनबाट सुरु भएको पात्रको कथा हो यो। त्यही भएर भोलि विशेष त कहिलेकाहीँ हामी कस्तो हुन्छ, झन् बुवा पात्रले कहिले पनि आफूलाई दुःख लुकाउँछन्, डाइलगै छ, बुवा जहिले पनि बा पात्रहरूले आफ्नो दुःख लुकाउँछन्, आमाहरू इमोसनल हुन्छन्, बोलिहाल्छन्, भनिदिइहाल्छन्। अनि बुवाको चित्त दुखाइ या नबोलेका कुराहरू पनि धेरै हुन्छन् होला। त्यही कुरा भोलि चाहिँ विशेष त बुवाको मुख हेर्ने दिन विशेष बुवासँग बडा टाइम दिनुहोस्, कुरा गर्नुहोस् र विशेष सक्नुहुन्छ भने यो सिनेमा देखाउनुहोस्। किन देखाउनुहोस् भने हाम्रो लागि भनेको होइन, बुवाको सम्बन्ध जुन सम्बन्ध छ, तपाईँले जुन किसिमको बुवासँगको आघात प्रेम छ, कसैको बुवा हुनुहुन्न भने एकचोटि आफै पनि हेर्नुहोस्, त्यो सम्बन्धलाई याद गर्नुहोला, मम्मीलाई लानुहोला, जो पनि जसको लागि जो गार्जेन हो यो बुवा, भोलिको लागि। त्यही भएर स्पेसली बुवाको मुख हेर्ने दिन झन् विशेष छ भोलिको दिन। यो सिनेमाले झन् त्यही भूमिका निर्वाह गरेको छ सिनेमाको काम पनि। अनि यसमा सम्बन्धहरूको लेयर छ, झन् गजब गजबको लेयरहरू प्लटहरू भेट्नुहुन्छ। त्यही भएर विशेष आह्वान चाहिँ तपाईँहरूलाई बुवालाई लगेर भोलि विशेष बुवाको मुख हेर्ने दिन यो गिफ्ट स्वरूप, विशेष त त्यो मिठाई खुवाउनुभन्दा सुगर लाग्न सक्ला, सुगर लागेको भए त्यो नराम्रो होला, बरु विशेष यो चाहिँ मिठो चिज हुनेछ, यो ग्यारेन्टी छ। किनकि आजको रिभ्यू र देशभरमा 30जना दर्शक हुनुहुन्छ भने पनि, 50जना दर्शक हुनुहुन्छ भने पनि, काहीँ हाउसफुल हुनुहुन्छ, काहीँ थोरै हुनुहुन्छ, सबैबाट रिभ्यू आउँदाखेरि विशेष त्यही भेटिएको छ। त्यही भएर केही भेटिनुहुन्छ हेरिदिनु होला।
ओके, भोलिको दिनमा हलमा फेरि उहाँहरूलाई तपाईँले भेट्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि कलाकार भेट्ने इच्छा छ भने पनि कुन हलमा उहाँहरू आइपुग्नुहुन्छ थाहा छैन। त्यो कारणले गर्दा भोलिको दिनमा चलचित्र हेर्न हलमा आइदिनु होला। सो के भन्नुहुन्छ, दर्शकले एकदमै धेरै माया पनि दिइराख्नु भएको छ, दर्शकलाई के भनौँ?
सबैजनालाई हाम्रो सम्पूर्ण टिमकै तर्फबाट एकदमै धन्यवाद त कति भन्ने, हामी यति कृतज्ञ छौँ होइन। जुन हिसाबले हाम्रो सुरुवाती दिनदेखि यो जब अनाउन्समेन्ट भयो त्यहाँदेखि नै एक किसिमको सपोर्ट र एनर्जी चाहिँ हामीले पाइरहेको छौँ अडियन्सबाट। र आज रिलिजसम्म आइसक्दाखेरि आज फर्स्ट डेमै जुन हामीले रियाक्सन पायो अडियन्सको, धेरैजना आफ्नो अब समय निकालेर आइदिनु भएको छ चलचित्र हेर्नलाई। सबैजनालाई धन्यवाद र हेरिसकेपछि अवश्य पनि मन पर्यो होला, अरूलाई पनि भनिदिनु होला। अनि भोलि फेरि हामी भेट्नेछौँ हलहरूमा भन्न चाहन्छौँ, त्यही होला।
म त्यही।
अब भिनाजु र सालाले चाहिँ ए भाइवाला एकदमै अहिले त्यो गइरहेछ, त्यो वाला तरिकाले अपिल गर्नुभयो भने दर्शक अझ कनेक्ट भएर आउन सक्नुहुन्छ है।
ए भाइ,
हजुर दाइ,
भोलिको के छ त प्लान?
भोलि त फिल्म हेर्ने दाइ,
कोसँग बसेर हेर्ने?
बालाई लगेर हेर्ने दाइ।
बाला लिएर आउने हो त?
हो हो दाइ हो, आमालाई पनि दाइ
आमालाई।
दिदीबहिनीलाई पनि लाने हो, सबैलाई लाने हो।
लाने हो, लाने हो।
जनै हराएको मान्छे हेर्ने हो होइन त। So thank you so much, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज एकदमै थकित पनि हुनुहुन्छ। सो भोलिको दिनलाई फेरि बेस्ट विसेस। जनै हराएको मान्छे हेर्नुभएको छैन भने टिकट बुकिङ अहिले गरिहाल्नु होला।
Thank you, thank you.
भोलि भेट्नेछु।